धन्यवाद हाम्रो नवीन श्रेष्ठज्यू र मेरो आवाजको दायरामा रहनुभएका सम्पूर्ण भोलिको भविष्यका कर्णधारहरू, मेरो प्यारा साथीभाइहरू, अग्रजहरू, लेखकहरू र सम्पूर्णमा र सुन्दर मनका धनीहरूलाई हृदयदेखि नमन गर्छु। जय कला क्रान्ति। पढाइ भनेको तीन किसिमको हुने गर्छ। एउटा चाहिँ मिस्टेक टु लर्न भन्छ। मिस्टेक टु लर्न भनेको यो अमेरिकाले प्रयोग गर्छ। जे भए पनि जे क्वेसन सोधे नि उठेर फ्याट्टै उत्तर दिइहाल्ने, कि मिल्यो कि मिलेन भने ए मैले गल्ती गरेछु अब गर्दिनँ भनेर सिक्ने भने अमेरिका थ्योरी हुन्छ। अर्को चाहिँ प्र्याक्टिस टु लर्न भन्ने हुन्छ। त्यो चाहिँ चाइनाले सुरु गरेछ, बच्चा बच्ची देखाउँछ ठुला ठुलालाई पनि खालि प्र्याक्टिस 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 गर। अनि त्यही भएर यो कमजोर खालको सामानहरू नेपाल, इन्डिया, भुटानतिर आउँछ नि, बिग्रिने, आज छ भोलि छैन भन्ने, त्यो बच्चाहरूले स्टुडेन्टहरूले बनाएको सामान हो कि, तर प्र्याक्टिस टु लर्न भन्छ चाइनिज। अब हामी नेपालमा छौँ, पर्फेक्टमा छौँ, अब हामी चाहिँ पर्फेक्ट टु लर्न गर्नुपर्छ। त्यही भएर हाम्रो नवीन सरले पर्फेक्ट एकाडेमी खोल्नुपर्छ। र अब हामी यो तेस्रो लर्निङको तेस्रो सिद्धान्त पर्फेक्ट टु लर्न होइन। यहाँ हाम्रो अब उहाँको म्याडम, सानो छोरी, हजुरबा होइन, म त बल्ल 17 पुगेँ। त्यही भएको हुनाले यो एकाडेमी पर्फेक्टमा यो सिक्नेको तिनवटा थ्योरीको पर्फेक्टको पर्फेक्टै एकाडेमी आएर तपाईँहरूले सिक्न पाउँदा र म यसरी बोल्न पाउँदा एकदम गौरवमय अनुभव गर्दैछु। आज खिचडी खाने दिन, लट्टे खाने दिन।
आज खिचडी मात्रै हो, लट्टे होइन, रोटी, लड्डु, खिचडी।
आज चाहिँ हाम्रो पुर्खाहरूले के भन्थ्यो भने आज चाहिँ बाँचियो भनेर खाने दिन, पुस 15मा चाहिँ मर्यो लागि भनेर खाने दिन हो।
सहर खाना।
आज चाहिँ बाँचियो है, अब बाँचियो, एक वर्ष बाँचियो भनेर खाने दिन हो। र तपाईँहरू सबै बाँचेकोमा धेरै धेरै बधाई छ र हामीलाई नि बधाई छ। र हामी बाँच्न त बाँचियो, तर कहिले मर्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त छ। कसरी त भन्दाखेरि जस्तै अस्ति पृथ्वीनारायण शाहको शालिग बनाए होइन, यहाँ अमरसिंहको शालिग छ अमरसिंह चोकमा। अब यो अहिले यहाँ गोमा दिदीले नि किताब झिक्नुभएछ, कृष्ण दाईले पनि किताब झिक्नुभएछ। दाई र दिदी मात्रै हुन्छ, फेरि मेरा भाइ बहिनी चाहिँ हुँदैन, फेरि भाइ बहिनी भन्ने चलन छैन मेरो होइन। किनकि अग्रजहरू सिक्दै जानुपर्छ, किनकि म मर्दाखेरि पनि सिक्दै मर्ने हो। त्यही भएको हुनाले म अलवेज स्टुडेन्ट हो होइन। अनि मर्न सिकेपछि बल्ल गुरु हुने हो। त्यही भएर आफूले जानेको ज्ञान चाहिँ बाँड्दै गर्दा कसैले गुरु भन्छन्, कोही जसरी चार कक्षा पढाएको छु मैले होइन, त्यो जानेको ज्ञान बाँड्ने गर्दामा टिचर भन्ने कुरा।
यहीँ पढ खिचेर यहाँ
र त्यसरी एकचोटि जन्मिएर कहिल्यै नमर्ने उद्घोष गर्नलाई अर्कालाई केही दिएर जानु पर्दो रहेछ।
खुम्चेको जाऊ।
जस्तै अमरसिंह थापाले राष्ट्रको लागि दिएर गए, पृथ्वीनारायण शाहले राष्ट्रको लागि दिएर गए, उहाँ गोमा दिदी र कृष्ण दाईले पनि के गर्दै हुनुहुन्छ भने किताब हामीहरूलाई दिएर जानुभएको छ होइन। भर्खर सम्मान गर्दा किताब त्यही दिँदै जानुभयो। र साहित्य खँडमा यसरी दिएर अर्कालाई दियो भने चाहिँ हामी सधैँ अजर अमर अविनाशी हुँदो रहेछौँ। हो, यो थ्रोले नवीन सरले एकाडेमी खोलेरै र विश्वको उत्कृष्ट गन्तव्य नेपाल भन्ने हामीले क्याम्पेन सुरु गरेका छौँ। र यसको चाहिँ नेपाल कला यात्रा पुस्तक प्रकाशन गर्दैछ। र हामीले चाहिँ के गर्दैछौँ भने अब नेपाल चाहिँ 77वटा जिल्लामा कम्तीमा 5वटा हेर्न लायक, देख्न लायक र घुम्न लायक ठाउँहरू छन्। र यो घुम्न लायक ठाउँहरू हामी नेपालीले पनि चिन्नु पर्यो र संसारका मान्छेलाई चिनेर अहिले 10 लाखदेखि 25 लाखसम्म पर्यटकहरू नेपाल भिजिँदा हाम्रो पर्यटकले यत्रो धानेको टेवा दिएको देश विकास भएको भन्छौँ। हाम्रो चाहिँ 87 सालमा चाहिँ 1 करोड पर्यटक ल्याउने हाम्रो उद्देश्यका साथ यो नेपाल कला यात्रा पुस्तक प्रकाशन गर्दैछौँ हामीले। र एउटा विदेशी पर्यटक आउँदाखेरि पाइलटदेखि त भारी बोक्ने पोर्टरसम्म होइन, विनोद चौधरी अब त धनी मान्छेदेखि त लिएर होइन किचनमा भाँडा सफा गर्ने मान्छेहरू लगभग 100जनाले सेवा पाउँदो रहेछन् कि काम गर्ने अवसर पाउँदो रहेछन्, जब पाउँदो रहेछन्।
यस्तो गर्नु न।
त्यही भएर हामीले 1 करोड यदि पर्यटक ल्याइयो भने हामी 3 करोड नेपाली जनताले पनि आफ्नो स्टाफ, विदेशी स्टाफ राखेर हामी धनी हुने यो महा क्याम्पेन हो। त्यही भएर विश्वको उत्कृष्ट गन्तव्य नेपाल बनाउने हामी सबै लागौँ र हामीले चाहिँ यो किताब निकालेपछि अहिले नेपालीमा निकाल्दैछौँ र 5 लाखजना नेपालीहरूले प्रकाशक गरेको कृति भनेर हामीले गिनिज बुकमा नाम लेखाउँदैछौँ।
मेलामा गएर। अहिले भित्र भेट्छु भने के अरे।
र यो ट्रायङ्गल छ, जस्तै नेपालको झन्डा, म आर्टिस्ट भएको हुनाले यो नेपालको झन्डा हो, यो मेरो छातीको अनि नेपालको झन्डा हो। र अब यहाँ पनि पेन्टिङ पनि नेपालको झन्डा नै छ। किन भन्दाखेरि यसमा चाहिँ हामीले नेपालको झन्डाको सेप ट्रायङ्गल र नेपालको झन्डाको रङ रातो निलो होइन, र यो चाहिँ हामीले यो पेन्टिङमा उतारेर विश्वको 195वटा देशको भाषामा छापेर त्यो देश हरेक देशमा 500वटा निःशुल्क स्कुल क्याम्पस लाइब्रेरीमा निःशुल्क यो किताब बाँड्दैछौँ। र यसमा चाहिँ हजुरहरू पनि सहभागी हुन सक्नुहुन्छ। यसको चाहिँ यहाँ धेरै कुरा छ। यहाँ चाहिँ यसमा चाहिँ प्रकाशक नवीन प्रकाशन प्रणाली र हजुरहरू जो जोहरूले 100 रुपियाँ दिनुहुन्छ उहाँको नाम सर यहाँ छापिन्छ र हजुर पनि यो पुस्तकको प्रकाशक बन्न पाउनुहुन्छ र यसको कपिराइट हजुरको हातमा हुन्छ भन्दै फेरि पनि माघे सङ्क्रान्ति र उज्जवल उज्जवल यति राम्रो प्लेटफर्ममा उज्जवल उज्जवल भविष्य जोडिन आउनुभएको र उहाँले जस्तै उमेर पनि जाँदैन। अब उहाँको गोमा दिदीको बारेमा भन्नुपर्दा उहाँले आफ्नो लागि मात्रै गरेको होइन, उहाँको छोरो नेपालमा पहिलोचोटि प्लेन उडायो भन्ने न्युज आउँथ्यो नि, उहाँकै छोरो बुझ्नुभयो नि, प्लेन नेपालमै प्लेन बनाएर प्लेन बनाउने उहाँको छोरो, उहाँले आफ्नो छोरोलाई नि सक्षम बनाउनु भयो र वैज्ञानिक बनाउनु भयो। तर अन्तिममा उहाँको पीडा चाहिँ के हो भने उहाँलाई छोडेर अमेरिका गयो, नेपालको लागि केही गरेन, मैले त्यत्रो काम गरेँ छोरोलाई नेपालमै बसोस् भनेर, त्यही भएर अब छोरोले गरेन, म नेपाल बसेर नेपाल बनाउँछु भन्ने अभियानमा उहाँ लाग्नुभएको छ। हाम्रो कृष्ण दाई पनि धेरै स्ट्रगल गरेर विदेश गएको हुनाले धेरै सक्सेस।